युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजनीति पत्र बोकेर हिँडेको बताएका छन्। उनले राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी रहेको समेत बताएका छन्। उनले कुनै पनि कुरामा रासोपामाथि अनावश्यक अनाधिकृत हिसाबले सम्झौता गर्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। उनले वर्तमान राजनीतिक परिस्थितिमा एकपटक सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला भएको बताएका छन्।
महत्त्वपूर्ण कुरा के देखिरहेको छौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलिरहेको हामी दुई धारे तरवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। अब अगाडिको कसरी गर्ने के गर्ने भन्ने चिजमा चाहिँ म यहाँ जिम्मेवार साथीहरूलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि अहिले जुन खालको घटनाहरू विकसित भइरहेछ, जुन खालको सम्भावनाहरू खोज्न पर्नेछ, त्यसमा अहिले सबैभन्दा जिम्मेवार दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन भएको छ भनेर भन्दाखेरि यसले आशाहरूलाई पनि जोगाइराख्न पर्ने र सम्भावनाहरूलाई पनि खोजिराख्नु।
मन्त्री श्रेष्ठले रासोपाले आशा र सम्भावना जीवित राखेर काम गरिरहेको समेत बताएका छन्। उनले खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा आफूहरूको काम पूरा गरेको बताएका छन्।